कोभिड-19 महामारीको 5 वर्षपछि नयाँ भाइरस ह्युमन मेटानुमो भाइरस HMPV को खबरले चीनमा आतंक सृजना गरेको छ। चीनबाट यस्ता भिडियो बाहिर आइरहेका छन् जसमा अस्पतालहरू बिरामीहरूले भरिएका छन्। कतिपय सोशल मिडिया पोस्टहरूले भाइरसको प्रकोपको कारण अस्पताल र चिहानहरूमा ठाउँको अभाव भएको दावी गरेका छन्। HMPV सँग इन्फ्लुएन्जा ए र माइक्रोप्लाज्मा निमोनिया र कोभिड-19 पनि सक्रिय छन्। महामारीको खतरालाई लिएर आइरहेका खबरहरूका बीचमा यी पोस्टहरूको बारेमा आधिकारिक पुष्टि भने भएको छैन। चिनिया स्वास्थ्य अधिकारी र विश्व स्वास्थ्य संगठनले नयाँ महामारीको बारेमा कुनै पनि चेतावनी जारी गरेका छैनन्। यद्यपि धेरैले चीनले वास्तविक अवस्था लुकाएको दावी पनि गरेका छन्। चीनमा संक्रमितको संख्या तीव्र गतिमा बढिरहेको छ। बालबालिका र वृद्ध वृद्धा सबैभन्दा बढी प्रभावित छन्। साना बच्चाहरू जसको प्रतिरक्षा प्रणाली अझै पूर्ण रूपमा विकसित भएको छैन, उनीहरू विशेष गरी अति संवेदनशील हुन्छन्। वृद्ध वा दम वा सीओपीडी जस्ता अवस्थाहरू भएका व्यक्तिहरू पनि उच्च जोखिममा छन्। वृद्ध, दम वा सीओपीडी जस्ता अवस्थाहरू भएका व्यक्तिहरू पनि उच्च जोखिममा छन्। यसको लक्षणहरू ज्वरो, खोकी, नाक बग्ने र कहिलेकाहीँ घ्यार घ्यार सहित फ्लू वा चिसो जस्तै हुन्छन्। बिरामीले भरिएको अस्पतालको वेटिङ लुकको भिडियो सोसल मिडिया प्लेटफर्म एक्समा अपलोड गरिएको छ। भिडियोमा धेरै मानिसहरूले मास्क लगाएका छन् भने अरूलाई खोकी लागेको देखिन्छ। अर्को पोस्टमा धेरै वृद्ध व्यक्तिहरू अस्पतालको करिडोरमा देखिएका छन्। क्याप्सनमा लेखिएको छ, चीनका अस्पतालहरू कोभिड-19 को प्रकोप जस्तै इन्फ्लुएन्जा ए र मानव मेटानुमो भाइरसको प्रकोपले भरिएका छन्। यो रोगको खोप वा निश्चित उपचार पद्धति अहिलेसम्म विकास गरिएको छैन। कोभिड-19 महामारीको अनुभवका आधारमा नयाँ खोप विकासमा समय लाग्न सक्छ, तर वैज्ञानिक र स्वास्थ्य संस्थाहरूले अनुसन्धान र निगरानीलाई तीव्र बनाएका छन्। कोभिड-19बाट सिकेका पाठहरूका कारण धेरै देशहरूले महामारीको सामना गर्न आफ्नो रणनीतिहरूलाई सुधार गरेका छन्, तर महामारीले फेरि स्वास्थ्य प्रणालीमा अत्याधिक दबाव सृजना गर्न सक्छ। यो नयाँ रोगले विश्वव्यापी स्वास्थ्य सुरक्षा प्रणालीका लागि अर्को ठूलो परीक्षा हुने संकेत दिएको छ। समयमै रोगको पहिचान, रोकथामको उपाय र अन्तर्राष्ट्रिय सहकार्य नै यसको नियन्त्रणको मुख्य उपाय हुन्। तर चीनले आधिकारिक रूपमा यसका बारेमा कुनै पनि प्रतिक्रिया दिएको छैन। राज्य नियन्त्रित सञ्चार माध्यमहरूका लागि सरकारले जानकारी नदिएसम्म चीनमा फैलिएको नयाँ रोगको वास्तविकता बारेमा विश्व नै अन्यलग्रस्त हुनेछ। कोभिडको जोखिम र यसको प्रभावका बारेमा पनि चीनले सूचना लुकाएको आरोप लाग्दै आएको छ। कोभिडका कारण चीनमा 5272 जनाको मात्रै मृत्यु भएको सार्वजनिक तथ्याङ्क छ, जुन वास्तविक तथ्याङ्क अनुसार निकै कम रहेको अनुमान गरिन्छ। कोरोनाको सुरुवात भएको चीन नै यसबाट प्रभावित भएका मुलुकको सूचीमा 92 स्थानमा छ।